जङ्गल घुम्ने क्रममा एउटा सानो भेडो आफ्नो घरबाट निकै नै टाढा आइपुग्यो। जब उसले महसुस गर्यो कि ऊ त्यहाँ एक्लो छ, ऊ डरले कराउन थाल्यो। नजिकैको जङ्गलमा रहेको एक भोकाएको बाघले त्यो आवाज सुन्छ। बाघको पेट भोकले कराइरहेको थियो। बाघ खुसी हुँदै त्यो भेडाको नजिक पुग्छ। उसले सानो भेडोलाई हेरेपछि तुरुन्तै सोच्न थाल्छ, यो त आजको मिठो खाना हो। उसले ओठ चाट्दै र र्याल चुहाउँदै खानको लागि तयार हुन्छ। तर चालाक भेडोले बिन्ती गर्न थाल्छ, प्रिय बाघज्यू, मलाई अहिले नखानुहोस् न। म त यति सानो छु कि तपाईँको पेटमा पुगेपछि केही महसुस पनि नहुने। मलाई ठूलो हुन दिनुहोस्। म ठूलो भएपछि तपाईँलाई झन् राम्रो खानाको स्वाद दिलाउनेछु। बाघले एकछिन सोच्छ अनि भन्छ, हो त, तिमीले त साँचो भन्यौ। म तिमीलाई ठूलो हुँदासम्म पर्खन्छु अनि तिमीलाई खान्छु। भेडो खुसी हुँदै उफ्रेर जङ्गलतिर जान्छ। समय बित्दै गयो। त्यो सानो भेडो अब ठूलो र बलियो भेडो बनिसकेको थियो। एक दिन उही बाघ फेरि उसलाई भेट्न आउँछ। के तिमीले दिएको बाचा बिर्स्यौ? बाघले गर्जदै सोध्छ। मैले बाचा बिर्सेको छैन, तर म त अहिले यति बलियो भएको छु कि मलाई खाँदा तपाईँका दाँत नै टुट्छन् होला। बाघ रिसाउँदै र गर्जदै भन्छ, तिमीले बाचा पुरा गर्नै पर्छ। त्यसपछि त्यो चलाक भेडोले भन्छ, जङ्गल पारी एउटा ठूलो डाँडो छ। म त्यस डाँडाको टुप्पोमा जान्छु। तपाईँ तलको किनारमा मुख ठूलो पारेर बस्नुहोस्। म त्यहाँबाट लडेर सिधै तपाईँको मुखभित्र जान्छु। तपाईँका दाँत पनि नटुट्ने अनि मलाई पनि सजिलो। बाघले सोच्यो, यो त राम्रो उपाय पो हो। उनीहरू त्यस ठाउँमा पुगे। भेडा माथि डाँडाको टुप्पोमा गयो। बाघ तल मुख खोलेर पर्खिरहेको थियो। भेडाले गहिरो सास फेर्यो र पूर्ण वेगमा दौडेर तल आयो। बाघको मुखमा पर्नलाई त होइन, तर उसको काँडा जस्तै सिङले ठ्याक्कै बाघको टाउकोमा निशाना लाएर हान्यो। बाघ त्यही बेला बेहोस भयो। भेडा खुसी हुँदै हाम फालेर त्यहाँबाट भाग्यो। जब बाघ होसमा आयो, उसले सोच्यो, अत्यन्तै स्वादिलो भोजन रहेछ, म त गहिरो निन्द्रामा परेँ। ऊ मुस्कुरायो। भेडाले उसलाई मूर्ख बनाएको उसले चालै पाएन।